नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध सहकारी ठगीसँगै सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोगको संशोधन गर्ने निर्णय विरुद्ध परेको रिटमा सर्वोच्चले थप प्रमाण पेश गर्न आदेश दिएको छ। न्यायाधीश सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको इजलासले 4 दिन लगातार विषयवस्तु केन्द्रित बहस सुनेपछि थप कागज झिकाउन आदेश दिएको हो। न्यायाधीश हुनुअघि लामिछानेका वकिल रहेका पोखरेलले रिटको सुनाइ गर्नु कानुन, न्यायाधीश आचरण संहिता र राष्ट्रिय अन्तर्राष्ट्रिय न्यायिक अभ्यास विपरीत हुने भन्दै उनलाई अलग रहन आग्रह गरिएको थियो। आलोचनाका बावजुद आफ्नै सेवाग्राही जोडिएको रिट सुनाइ गरेका न्यायाधीश सुवेदी र पोखरेलको इजलासले प्राविधिक विषयमा आदेश दिएर पन्छिएको हो। भोलिदेखि 3 दिन हावाहुरीसहित वर्षाको सम्भावना रहेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले अनुरोध गर्दै तीव्र हावाहुरी, वर्षा र हिमपातको सम्भावना रहेको जनाएको छ। भोलि दिउँसो कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी र हिमाली क्षेत्रका 1-2 स्थानमा भारी वर्षा एवं हिमपातको सम्भावना छ। लगत्तै शुक्रबार भोलि नै लुम्बिनी प्रदेशको दाङ र नेपालगञ्ज सहितका तराई क्षेत्रमा हावाहुरीसहित वर्षाको सम्भावना रहेको प्राधिकरणले जनाएको छ। पर्सि शनिबार पूर्वी नेपालमा हावाहुरीसहित वर्षाको सम्भावना रहेको छ। विराटनगर, धनकुटा र धरान आसपासका जिल्लामा तीव्र हावाहुरी चल्ने सम्भावना रहेको प्राधिकरणले जनाएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनमा समानुपातिक तर्फबाट निर्वाचित सांसदहरूलाई प्रमाणपत्र वितरण गरेको छ। आयोगले आज एक कार्यक्रमका बीच समानुपातिक तर्फका 110 जना सांसदहरूलाई प्रमाणपत्र वितरण गरेको हो। फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनमा समानुपातिक तर्फ 6वटा दल राजनीतिक दलले सिट प्राप्त गरेका थिए। समानुपातिक तर्फ राष्ट्रिय स्वतन्त्र पार्टीले 57, नेपाली काङ्ग्रेसले 20, नेकपा एमाले 16, नेपाली कम्युनिस्ट पार्टीले 9, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले 4-4 सिट जितेका थिए। कम्बोडियामा अलपत्र परेका 20 नेपालीको उद्धार गरिएको छ। रोजगारीको प्रलोभनमा पारी कम्बोडिया पुर्याइए र अलपत्र पारिएका 20 जना नेपालीको उद्धार गरिएको हो। उनीहरू कम्बोडियाबाट हिजो उडेर आज नेपाल स्थित त्रिभुवन विमानस्थलमा अवतरण गरेका थिए। गैर आवासीय नेपाली सङ्घ कम्बोडियाको सहजीकरणमा थाइल्यान्डको बैंकक स्थित नेपाली दूतावासले कम्बोडिया सरकारको सहयोगमा उनीहरूको उद्धार गरेको हो। उद्धार गरिएकाहरूको दूतावासले कुनै परिचय खुलाएको छैन। दूतावासका अनुसार उद्धार गरिएकाहरू अनलाइन स्क्यामिङ केन्द्रहरू, अनलाइन ठगी केन्द्र, क्यासिनोहरू र अन्य विभिन्न गैरकानुनी काममा लगाइएको र बिना भिसा बसिरहेका व्यक्तिहरू हुन्। निर्वाचन आयोग नेपालले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष चुनावको प्रतिवेदन बुझाएको छ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को प्रतिवेदन कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले राष्ट्रपति समक्ष पेश गरेका हुन्। प्रतिवेदन बुझ्दै राष्ट्रपति पौडेलले कठिन र जटिल परिस्थितिमा पनि मन, वचन र कर्मले अहोरात्र लागि परे निर्वाचन सफलपूर्वक सम्पन्न गरेकोमा खुसी प्रकट गरेका थिए। राष्ट्रिय सभा सदस्यमा गृहमन्त्री ओमप्रकाश अर्याललाई सिफारिस गर्ने निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। आइतबार मन्त्री परिषद बैठकले अर्याललाई सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्ने 3 मध्ये रिक्त एक सिटमा सिफारिस गरेको थियो। संविधानको धारा 86(2) ख अनुसार अर्याललाई राष्ट्रिय सभा सदस्यमा नियुक्तिका लागि सिफारिस गर्ने निर्णयप्रति प्रश्न उठाउँदै अधिवक्ता मनिष कुमार श्रेष्ठले रिट निवेदन दायर गरेको सर्वोच्चका प्रवक्ता अर्जुन कोइरालाले जानकारी दिए। अधिवक्ता श्रेष्ठले अर्यालको सिफारिस कुलिङ अफ पिरियडको मान्यता विपरीत रहेको दावी गरिएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले कर्णाली प्रदेशमा पुगेर भ्रमण गरेकी छिन्। निर्वाचन सफल पार्न भूमिका खेल्ने कर्मचारी, सुरक्षाकर्मी, स्थानीय सबैलाई धन्यवाद ज्ञापन गर्न कर्णाली प्रदेश पुगेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार रामबहादुर रावलले जानकारी दिए। उनले मुगुको रारातालको भ्रमण समेत गरेकी थिइन्। कैलालीको खक्रोला नाकामा रहेको सशस्त्र प्रहरी गुल्ममा छिरेर स्थानीय युवा तथा व्यापारीले डीएसपी सहितका प्रहरीमाथि हातपात गरेका छन्। टिकापुर स्थित खक्रौला भन्सार नजिक रहेको सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षा गुल्म हेडक्वार्टरमा अवैध सामान नियन्त्रणमा लिएको विषयलाई लिएर गुल्मभित्र भिड पसेको थियो। त्यहाँका व्यापारीले भारतबाट ल्याएको सामान सशस्त्र प्रहरीले बरामद गरेको थियो। सोही बारे गुल्ममा टिकापुर उद्योग वाणिज्य सङ्घको टोली समेतको सहभागितामा छलफल भएको थियो। छलफल सकिएपछि स्थानीय युवा र केही व्यापारी गुल्ममै छिरेर हातपातमा उत्रिएका थिए। गुल्मभित्र छिरेको अनियन्त्रित भिडले सशस्त्र प्रहरी नायब उपरीक्षक प्रदीप पालमाथि समेत हातपात गरेको थियो। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 64.69 अङ्कले बढेर 2877.03को बिन्दुमा कायम भएको छ। यो 2.30%को वृद्धि हो। र एउटा विदेशको खबर, चीनले इजरायली हवाई आक्रमणमा इरानी राष्ट्रिय सुरक्षा प्रमुख अली लारिजानीको हत्या भएको घटनाको कडा निन्दा गर्दै यसलाई अस्वीकार ठहर गरेको छ। बेजिङ इरानको साझेदार भए पनि अमेरिकी सैन्य अड्डा भएका खाडी राज्यहरूमाथि तेहरानले गरेको आक्रमणको पनि आलोचना गरेको छ। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.comलाई पछ्याउँदै रहनुहोला।